नमस्कार साथीहरू, तपाईहरूको बीचमा कम्प्युटर सम्बन्धी महत्त्वपूर्ण एमसीक्यू क्वेसन लिएर आएको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु। साथीहरू, लागौँ आजको विषयवस्तुतिर। सुरु गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा छ, which IP is used in WhatsApp calling? Option A VoIP, option B ping, option C TCP/IP, option D none of the above. यसको एन्सर के होला साथी? यसको सही answer option A VoIP, voice over internet protocol. यसको फुल फर्म हुन्छ साथीहरू भोइस ओभर इन्टरनेट प्रोटोकल। यो हामीले चाहिँ मोबाइलबाट वाट्सएप कलिङ गर्छौँ, त्यसमा भिओआइपी, यहाँ कुन आइपी सोधेछ, यसको फुल फर्म हुन्छ इन्टरनेट प्रोटोकल चाहिँ त्यो यो भिओआइपी यसको सही एन्सर छ साथी। ल लागौँ क्वेसन नम्बर सेकेन्डतिर। क्वेसन नम्बर सेकेन्डमा छ, there are how many types of IP class? Option A 1, 1, option B 2, option C 4, option D 5। यसको सही एन्सर अप्सन डी 5। एक्चुअलमा यहाँ how many types of IP, आइपीलाई एक्चुअलमा 5 क्लासमा डिभाइड गरिएको छ। यहाँ हेर्नु साथी, म एउटा पिक्चर यहाँ तानेर राखेको छु। पाँचवटा यसको क्लास हुन्छ, A B C D E, 5 क्लासमा यसको डिभाइड गरिएको छ आइपीलाई। अनि फर्स्ट ए क्लासमा चाहिँ एदेखि 1देखि 126सम्म हुन्छ। अनि बी क्लासमा 128देखि 191 आइपी क्लास हुन्छ र सीमा 192देखि 223 र क्लास डीमा 224देखि 239 र क्लास ईमा 240देखि 255। यहाँ हेर्नु साथी, यहाँ स्टारको चिन्ह छ अप्सन एमा, या सरी क्लास एमा 127 दिएको छैन, यो एक्सेप्सन हो। 127 चाहिँ यो पाँचवटा क्लास हुन्छ। यो तपाईहरूलाई सोधेमा चाहिँ पाँचवटा एन्सर दिने र यो याद राख्ने, यहाँ झुक्याएर यो एमसिक्यू क्वेसन बनाएर यहाँबाट सोध्न सकिन्छ। यो त्यसको आइपी क्लासको मतलब हुन्छ त्यो फर्स्ट तिनवटा लेटर लिने साथी, तिनवटा हुन्छ। यसरी म हेर यस्तो हुन्छ 1 9, तपाईँ आफ्नो मोबाइलमा हेर्नु सक्नुहुनेछ, तपाईँले आफ्नो राउटरमा जुन नेट चलाउनुहुन्छ नि, यस्तो .192.00 यस्तो आइपी हुन्छ। यो तिनवटालाई लिने, यो तिनवटालाई 192। यो कुन आइपी क्लासमा छ? 192 वाला कुनमा पर्यो? 192 सी क्लासमा। साथीहरू राम्रोसँग ध्यान दिएर यो घोक्नु होला, यो पाँचवटा क्लास हुन्छ यसमा, यो धेरै इम्पोर्टेन्ट हो। यसमध्ये कुनै पनि बनाएर सोध्न सक्छ क्वेसन। अनि अब लागौँ क्वेसन थर्डतिर। क्वेसन नम्बर थर्ड हेरौँ। क्वेसन थर्डमा छ 127.1.1.250 belong to which IP class? अहिले मैले भर्खरै हेरेँ साथी, याद गरेर राख्नु होला। क्लास ए अप्सन एमा छ, बीमा option B class B, option सीमा क्लास ई र डीमा छ नन अफ the above. कुन क्लासमा 127 पर्छ साथी? यसको सही एन्सर के होला? None of the above. यो एक्सेप्सन मैले देखाएको थियो साथी, यहाँ फर्स्टमा थियो, फर्स्ट क्लासमा के थियो? 1देखि 126 थियो, यहाँ स्टार थियो, तपाईँले चाहिँ ब्याक गरेर हेर्नु स्टार थियो। अनि क्लास एमा थियो यो एमा। अनि बी क्लासमा चाहिँ आइपी एड्रेस के थियो? 127 थिएन, 128देखि थियो, 128देखि 127 हाइड भएछ। त्यहाँ त झुक्याउन खोजेको यहाँ 127 यो तिनवटालाई लिने, यो तिनवटा लेटरलाई पहिला यो डिम गर्ने मान्ने। Belong to which IP address, class एमा पनि पर्दैन, बीमा पर्दैन, सी डी पाँचवटा क्लास हुन्छ मेनली, तिनैमा पर्दैन। यो एक्सेप्सन हो, नन अफ the above यसको सही एन्सर हुन्छ। 127 राम्रोसँग याद राख्नु होला साथी, धेरै इम्पोर्टेन्ट क्वेसन हो। र क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4मा छ which type of cable is use in dish TV? Option A coaxial cable, option B twisted pair cable, option C fiber optical cable, option D advance cable. यसको सही answer option A coaxial cable. साथी यहाँ सोधेछ which type of cable is in dish TV. यो डिस टिभी हुन्छ, हाम्रो नेपालमा अहिले चाहिँ होम डिस चलिरहेछ, यो डिस टिभी यसलाई भनिन्छ। यसमा चाहिँ जुन केबल हुन्छ वायर गएको हुन्छ त्यसलाई के कोएक्सियल केबल भन्छ, यसको सही एन्सर हुन्छ। यहाँ ट्विस्टेड पेयरको जो जेनरली वायर हुन्छ हामीले चाहिँ यस्तो हुन्छ, जुन चाहिँ लाइट युज गर्न लाइट बाल्न युज गर्छ हाम्रो वायरिङ तारिङको यस्तो यस्तो हुन्छ साथीहरू। यो तिनवटा हुन्छ, यसमा यस्तो यस्तो बेरिएको हुन्छ यसरी। यो ट्विस्टेड पेयर केबल हो। यसमा डिस टिभीमा मेन कोएक्सियल केबल हुन्छ, याद राख्नु होला। यसको सही एन्सर कोएक्सियल केबल हुन्छ। अनि क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5मा छ which cable support high transmission data rate? Option A coaxial cable, option B twisted pair cable, option C fiber optical cable, option D all of the above. यसको सही answer option C fiber optical cable. यसको सही answer fiber optical cable. सब हाई ट्रान्समिसन डेटा रेट सोधेछ यस साथीहरू। यसको फाइबर ओप्टिकलको सबैभन्दा बढी ट्रान्समिसन डेटा रेट क्यापेसिटी हुन्छ फाइबरको। अनि क्वेसन नम्बर 6 हेरौँ। 6मा छ YouTube live class is an example of dot dot dot. Option 1 एमा छ client server, option B server to server, option C client to client, option D all of the above. यसको सही answer option A client server. साथीहरू हेर्नु, एक्चुअलमा यहाँ के छ युट्युब लाइभ क्लासेस, जुन चाहिँ युट्युबमा लाइभ क्लासेस दिइरहेको हुन्छ। सपोज म नै चलाउँछु, अहिले त लाइभ क्लास चलिरहेको छैन, म अफ त्यसमा चाहिँ सपोज मानौ यहाँबाट क्लास दिइरहनु भएको छ युट्युबबाट कसैले, यहाँबाट सबै स्टुडेन्टहरूले कुनै पनि ठाउँबाट, यहाँबाट काठमाडौँबाट, जनकपुरबाट, यहाँ पोखराबाट, सबै ठाउँबाट एकै एकै टाइममा सबैजनाले यो सर्भरबाट चाहिँ भिडियो हेरिरहनु भएको छ, क्लास लिइरहनु भएको छ र डिफ्रेन्ट ठाउँहरूबाट यो क्लाइन्ट भयो, यसलाई क्लाइन्ट सर्भर भनिन्छ। YouTube live class is example of चाहिँ क्लाइन्ट सर्भरको इक्जाम्पल हो। यहाँ सोध्न सक्छ यो फेसबुक लाइभ क्लासेस चाहिँ कुन इक्जाम्पल हो, त्यसमा पनि चाहिँ क्लाइन्ट सर्भर नै इक्जाम्पल हुन्छ साथीहरू। यो अनि यो क्लाइन्ट टु क्लाइन्ट यसको के हो, सपोज यहाँ हेरौँ, तपाईँहरूले आफ्नो सपोज जिएफ हो गर्लफ्रेन्डसँग कुरा गरिरहनु भएको छ यो मोबाइलबाट यो मोबाइलमा त्यो डेटाको युज गरेर फोन कलिङ गरिरहनु भएको छ, त्यो कुन के को इक्जाम्पल हो। सपोज यहाँ आफ्नो जिएफसँग पर्सनल कुरा गरिरहनु भएको छ, यो चाहिँ क्लाइन्ट टु क्लाइन्टको हो, यसलाई चाहिँ पर्सनल टु पर्सनल भनिन्छ, one way sorry peers to peers हुन्छ, यो क्लाइन्ट टु क्लाइन्ट सर्भर भन्छ, यसलाई क्लाइन्ट टु क्लाइन्ट भन्न सकिन्छ। यहाँ हेर्नु युट्युब क्लास, यसको सही answer client server हुन्छ यसको सही एन्सर। क्वेसन नम्बर, अब क्वेसन नम्बर 7तिर जाऊ। क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7मा छ can internet can be use without modem? Option A yes, option B no, option C both yes no, option D in special case. यसको सही एन्सर के होला साथी? अप्सन ए, सरी, यसको सही एन्सर अप्सन बी हुन्छ, नो। यहाँ सोध्न खोजेको can internet be use without modem, sorry यहाँ मिस्टेक, यो नाइरेसन मिस्टेक छ। Can internet be use without modem, बिना मोडेमको चाहिँ इन्टरनेट युज गर्न पोसिबल छ?
छैन, कदापि कुनै पनि हालतमा साथीहरू पोसिबल छैन। बिना मोडेमको चाहिँ इन्टरनेट चल्नै सक्दैन साथीहरू, एकदमै याद राख्नु। तपाईँहरूले भनिराख्नुभयो होला त्यो मोबाइलमा चाहिँ मोडेम हुँदैन, कसरी चल्छ त्यो, त्यसमा इन्टरनल मोडेम हुन्छ मोबाइलमा। त्यो राउटरहरूमा पनि राउटर हुन्छ नि, वाइफाईको राउटर, त्यसमा पनि मोडेम हुन्छ, इन्टरनल मोडेम हुन्छ। अनि बिना मोडेमको याद राख्नु होला, बिना मोडेमको इन्टरनेट चल्न सक्दैन। त्यसैले यसको सही एन्सर नो हुन्छ, बिना इन्टरनेटको चल्न सक्दैन। क्वेसन नम्बर 8 हेरौँ। Analog to digital and digital to analog conversion is done by dot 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 dot. Option A router, option B bridge, option C cable, option D modem. यसको सही एन्सर अप्सन डी मोडेम। यहाँ एक्चुअलमा के भन्न खोजेको साथीहरू, analog to digital and digital to analog conversion is done by कसले गर्न सक्छ यो चारवटा मध्ये भने यसको सही एन्सर मोडेम हुन्छ। यहाँ एनालग हुन्छ साथीहरू, एनालग चाहिँ यो कन्भर्जन एनालग यसरी एनालग यो भयो साथी, यो र डिजिटल फर्म भयो, सपोज यसरी भयो, यसरी भयो, यो डिजिटल फर्म भयो। यो माथिको 1 हुन्छ, तलको 0 हुन्छ यसको वेभको। साथीहरू यो एनालगमा पहिला पुरानो जमानाको रेडियो हुन्थ्यो, त्यसमा के हुन्थ्यो, राम्रोसँग टावर हुन्थ्यो भने सङहरू चाहिँ राम्रोसँग आउँथ्यो, यहाँ आउँदाखेरि नराम्रो सुनाउने, यहाँदेखि क्लियर सुनाउने। त्यो पहिला चाहिँ एनालग चाहिँ त्यसमा एनालग वेभ हुन्थ्यो। अहिले चाहिँ डिजिटल मोबाइलको मानौ मोबाइल छ अहिले, त्यसमा डिजिटल वेभ हुन्छ। त्यो मोबाइलमा सपोज तपाईँको 1% ब्याट्री भए पनि क्लियर साउन्ड हुन्छ, 2% भए पनि 10% भए पनि क्लियर साउन्ड आउँछ, पुरै क्लियर। सपोज स्विच अफ भएपछि एकदमै सुनाउँदैन कुनै चाहिँ सङ प्ले गर्दाखेरि, त्यसको उदाहरण मान्ने। अहिले चाहिँ डिजिटल चाहिँ मोबाइलमा चाहिँ डिजिटल छ, डिजिटल कन्भर्जन छ। ल क्वेसन नम्बर, अब क्वेसन नम्बर 9 हेरौँ। 9 मा छ railway track is an example of which kind of transmission? Option A simplex, option B half duplex, option C full duplex, option D none of the above. यसको सही answer option B half duplex. साथीहरू यहाँ हेर्नु, यहाँ यो काइन्ड अफ ट्रान्समिसन एक्चुअलमा तीन किसिमको हुन्छ। सिम्प्लेक्समा चाहिँ वान वे कम्युनिकेसन हुन्छ। सपोज ए छ, यहाँ ए छ, बीलाई कुनै डेटा ट्रान्सफर गर्नु छ यहाँबाट, यसको यहाँबाट यहाँ, यसको बेस्ट त्यो सिम्प्लेक्सको बेस्ट चाहिँ इक्जाम्पल हो टिभी। साथीहरू टिभी हेर्नु, यहाँ वान वे डेटा ट्रान्समिसन हुन्छ। सपोज त्यहाँबाट माथिबाट चाहिँ टिभी प्रसारण भइरहेछ तपाईँको कुनै टेलिभिजन, नेपाल टेलिभिजन, यहाँ चाहिँ तपाईँ हेरिरहनु भएको छ, तपाईँ यो भयो, यहाँबाट डाटा त आइरहेछ, तपाईँले यो यसलाई चाहिँ रिप्लाई गर्न सक्नुहुने छैन। यसले जुन देखाउँछ नेपाल टेलिभिजनले त्यही नै तपाईँले हेर्न सक्नुहुनेछ। यो सिम्प्लेक्सको बेस्ट एक्सको इक्जाम्पल टिभी हो, सिम्प्लेक्सको, राम्रोसँग याद राख्नुहोला। अनि हाफ डुप्लेक्स, यसमा वाकी टाउकी हुन्छ, जुन चाहिँ प्रहरीहरूको हातमा हुन्छ नि, आर्मीहरूको हातमा वाल्की टाल्की त्यसलाई भन्छ। त्यसमा के हुन्छ साथीहरू, वाल्की टाल्कीमा चाहिँ यो वाल्की टाल्कीमा ए भयो बी भयो, दुईवटा फोर्स भयो। पहिला वानजनाले यस्तो हुन्छ, यो कन्भर्जन हुन्छ, यसमा डेटा जान्छ भने आउँछ पनि, तर एक समयमा आउँदैन। एकजनाले बोलिसकेपछि अनि अर्को जनाले ओभर आउट गरेपछि अनि अर्को जनाले बोल्छ, फेरि सुन्छ। यो हाफ डुप्लेक्सको उदाहरण हो, बेस्ट वाल्की टाल्की हाफ डुप्लेक्सको उदाहरण हो, राम्रोसँग याद राख्नु होला। अनि फुल डुप्लेक्स, यो अहिले मोडर्न छ मोबाइल। सपोज तपाईँले आफ्नो गर्लफ्रेन्ड वा वाइफ वा मम्मी पापा वा फ्यामिलीसँग कुरा गरिरहनु भएको बेलामा यो एकै समयमा ए पर्सनले चाहिँ बी पर्सनसँग कुरा गरिरहनु भएको छ भने चाहिँ एकै समयमा तपाईँले चाहिँ भिडियो हेरिरहनु भएको छ र त्यसै बेला पनि कुरा गरिरहनु भएको छ, यो बोल्छ फेरि जवाब तपाईँले सुन्नु सक्नुहुन्छ एकैछिनमा, एक समयमा नै। त्यसको बेस्ट इक्जाम्पल हो फुल डुप्लेक्सको मोबाइल। अब क्वेसन नम्बर 10 तिर हेरौँ। क्वेसन नम्बर 10 मा जानुभन्दा पहिला साथीहरू मेरो च्यानल केकेबीसीलाई प्लिज लाइक र सब्सक्राइब गरिदिनु साथी, यदि सब्सक्राइब गर्नुभएको छैन भने। तपाईहरूको लागि यस्तै कम्प्युटर सम्बन्धी, कम्प्युटर अपरेटर, कम्प्युटर टेक्निसियन सम्बन्धी महत्त्वपूर्ण एमसिक्यू क्वेसन लिएर आउनेछु साथीहरू। त्यसको लागि सब्सक्राइब गरेर राख्नु मेरो च्यानल। र क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 मा छ, mobile phone is an example of which type of transmission? भर्खरै मैले भने, option A simplex, option B half duplex, option C full duplex, option D all of the above. सबैलाई आएको क्वेसन यो, अहिले म भर्खरै सम्झाएको छु। मोबाइल फोन, यसको सही answer option C, sorry, full duplex यसको सही एन्सर। क्वेसन नम्बर 11 हेरौँ। 11 छ, which one is odd? Option A हेरौँ, option A simplex, option B half duplex, option C full duplex, option D quarter duplex. यसको सही answer option D quarter duplex. Yeah which one is odd भन्छ साथीहरू। यो डेटा ट्रान्समिसनको सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स यो तिनवटा हुन्छ मेनली। यो क्वार्टर चाहिँ क्वार्टर डुप्लेक्स कुनै चाहिँ अर्थ राख्दैन यो, त्यसैले यसको सही एन्सर यही हुन्छ। यहाँ आउट कुन भनेको छ, यसको चाहिँ जोडामध्ये यो आउँदैन। यो तिनवटा सिम्प्लेक्स, हाफ डुप्लेक्स अनि फुल डुप्लेक्स यो टाइप छ, यो छैन डी, यसको सही एन्सर डी हुन्छ। र क्वेसन नम्बर 12 हेरौँ। Bluetooth, SHAREit are an example of which type of network? यो ब्लुटुथ सेयर it छ। कुछ पहिला अप्सन हेरौँ। Option A LAN, option B MAN, option C WAN, option D PAN. यसको सही एन्सर अप्सन डी प्यान। साथीहरू, एकदमै भिभिआई र इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, यो झुक्याएर सोध्न सक्छ साथी। तपाईहरूले चाहिँ यो लाइन, म्यान र वेन पढ्नुभएको होला, यो चाहिँ प्यान के छ? यो ब्लुटुथ र सेयरइटको चाहिँ इक्जाम्पल हो। पर्सनल एरिया नेटवर्क हुन्छ यसको साथी, यसको full form personal area network हुन्छ यसको प्यानको। यो चाहिँ ब्लुटुथ र सेयरइटको हुन्छ। तपाईँले पर्सनल डेटाहरू चाहिँ एक मोबाइलबाट अर्को मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुनेछ यो सेयरइटबाट पनि। अरू ट्रान्सफर एपहरू छ। यसको चाहिँ नेटवर्क कुन नेटवर्क हो? प्यान, पर्सनल एरिया नेटवर्क, प्यान भन्छ यसलाई, पर्सनल एरिया नेटवर्क। बुझ्नुभयो होला साथी, I hope. अनि क्वेसन नम्बर 13 हेरौँ। 13मा छ, which device is required for internet connection? Option A हेरौँ projector, option B pen tab, option C modem, option D joystick. यसको सही एन्सर अप्सन सी मोडेम। यहाँ सोधेछ, which device is required for internet? Internet कनेक्सनको लागि कुन डिभाइस चाहियो चाहिँ? यसको सही एन्सर मोडेम हुन्छ साथी। अनि क्वेसन नम्बर 14 हेरौँ। क्वेसन नम्बर 14मा छ, which protocol is specially used to transfer email? Option A FTP, B SMPT, option C VoIP, option D TCP. यसको सही एन्सर अप्सन एसएमपिटी। साथी, यहाँ राम्रोसँग ध्यान दिएर हेर्नु, यो झुक्याउन सक्छ। यहाँ which protocol is specially, यहाँ सोधेछ specially used to transfer email. यसको सही एन्सर हुन्छ एसएमपिटी। यसको simple mail साथी हेर्नु, ट्रान्सफर प्रोटोकल यहाँ अप्सन, सरी यो मिस्टेकले यो भएछ। यसको एसएमटिपी हुन्छ साथी, एसएमटिपी हुन्छ साथी। एसएम यो अप्सनमा यो मिस्टेकले आएछ, एसएमटिपी हुन्छ। यसको सही एन्सर एसएमटिपी, यो अप्सनमा ठिक छ यो। SMPT simple mail transfer protocol यसको फुल फर्म हुन्छ। यो स्पेसली युज टु ट्रान्सफर। तपाईँले सपोज कुनै मेल ट्रान्सफर गर्नुभयो, जिमेल आउँछ, मेल ट्रान्सफर गर्नुभयो, तपाईँले कुनै कसलाई हाई गरेर मेल गर्नुभयो, चाहे कुनै टपिक लेखेर मेल गर्नुभयो, एक पर्सन वान एले ए तपाईँ भन्नुभयो, बीलाई चाहिँ मेल ट्रान्सफर गर्नुभयो, त्यसमा चाहिँ स्पेसली मेल ट्रान्सफर गर्नुभयो हाई भनेर चाहिँ कुनै चाहिँ मेसेज लेखेर, त्यसमा चाहिँ सही एन्सर एसएमपिटी हुन्छ, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। तर तपाईँले चाहिँ मेल गर्दाखेरि चाहिँ कुनै डेटा चाहिँ सब कुनै पिडिएफ तपाईँले डकुमेन्ट, कुनै पिडिएफ डकुमेन्ट चाहिँ एड गरेर तपाईँले अट्याच गरेर पठाउनुहुन्छ, त्यसमा हुन्छ फाइल ट्रान्सफर प्रोटोकल। त्यसको एन्सर भइहाल्छ फाइल ट्रान्सफर प्रोटोकल। फेरि राम्रोसँग सम्झनु होला, जब तपाईँले मेल गरिरहनु भएको बेला मात्र हाई चाहिँ कुनै चिज चाहिँ टाइप गरेर चाहिँ पठाउनु हुन्छ, त्यस बेला चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल हुन्छ, यो एसएमपिटी हुन्छ। एसएमपिटी चाहिँ जति जति बेला पनि एसएमपिटी भइहाल्छ, तर कुनै डकुमेन्ट चाहिँ एड गर्दाखेरि पिडिएफ, कुनै भिडियो, पिक्चर मेल गर्नुहुन्छ, त्यस बेला फाइल ट्रान्सफर प्रोटोकल, त्यसपछि यो एन्सर भइहाल्छ एफटिपी। यहाँ सोधेछ specially use to transfer email, त्यसको सही एन्सर स्पेसली सोधेछ, जेनरली सोधेको छैन, त एसएमटिपी हुन्छ, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। साथीहरू बुझ्नुभयो होला। अनि क्वेसन नम्बर आजको लास्ट क्वेसन 15 हेरौँ, 15। क्वेसन नम्बर 15मा छ which one is a most cost effective topology? Option 1, option A bus topology, option B ring topology, option C mesh topology, option D tree topology. यसको सही answer option A bus topology. यहाँ which one is most cost effective, सबभन्दा सस्तो चाहिँ कुन टोपोलोजी हुन्छ? बस टोपोलोजी। साथीहरू मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु साथी। आजको लागि यति नै। Thanks for watching my video.